हिजो यस विषयमा एउटा कम्प्लेन भएको थियो थानामा, सिलगढी थानामा। अनि यसमा हामीले अलरेडी एउटा केस स्टार्ट गरेको छौँ। यो केस चाहिँ हाम्रो एकजना एसिपी ऱ्याङ्क अफिसरले इन्भेस्टिगेसन गर्दैछ। अहिले हामीले यो लेडीहरूलाई सोधपुछको लागि लगेको छौँ, सोधपुछ गर्छौँ, इभिडेन्सहरू कलेक्सन गरेर त्यहाँदेखि फर्दर कारवाही गर्नेछौँ।
सर, जुन प्रकारले यहाँ मन्तव्य गरेको थियो, जुन व्यवहार गरेको थियो, जुन चेलीहरू रहेको छ बाहिरबाट पढ्नुको लागि, यहाँ उहाँहरूमाथि जुन एलिगेसन लागेको छ, यसमा कसरी हेर्नुहुन्छ?
त्यसलाई आइनको हिसाबमा, लको हिसाबमा जुन जुन सेक्सन्सहरू एप्लिकेबल छ त्यो सेक्सन्सहरू लगाएर हामीले यसलाई व्यवस्था गर्नेछौँ।
सर, मुद्दा यो मात्र पनि छैन, तर जब जब पनि यस्तो एलिमेन्ट्सहरूले है personal comment, personal hate speech दिन्छ नि sir, as a policeman है, समाजलाई पनि कसरी चेन्ज गर्नु, आखिर के गर्दा हुन्छ होला जसमा चाहिँ जुन चाहिँ यो माइन्डसेट छ नि एउटा ह्युमन बिङमा, यसलाई कसरी हटाउनु सकिन्छ?
माइन्डसेटको लागि चाहिँ एउटै हो, हामी गणतान्त्रिक देशमा बस्ने मान्छे, हामीले ल त फलो गरेर हिँड्नुपर्ने हो। तर पुलिसले जब एक्सन लिँदैछ त लिगल प्रोसिजरमा विश्वास गर्नुपर्ने हो। जनतालाई यही आह्वान छ, शान्ति राख्नुहोस्, लिगल प्रोसिजरमा विश्वास गर्नुहोस्। कोर्ट छ हाम्रो, सुप्रिम कोर्ट, हाई कोर्ट जान सकिन्छ हामी यस विषयमा यदि कसैलाई लागेको खण्डमा। र शान्ति राख्नु र गुड सिटिजनको एउटै, राम्रो सिटिजनको, नागरिकको एउटै उदाहरण हुनसक्छ कि कानुनलाई मानेर चल्नु। यही त हाम्रो सजेसन हो।
तर मेरो प्रश्न चाहिँ के छ भने यो प्रकारको माइन्डसेट चाहिँ कसरी चाहिँ यसलाई निकाल्नु?
यसलाई एडुकेसनको जरुरत छ, प्रत्येक व्यक्तिलाई जसले भन्छ त्यसलाई पनि एडुकेसनको जरुरत छ। अनि रियाक्सन दिनुमा पनि अलिकति सोचेर रियाक्सन दिनु पनि उचित हुन्छ कतिवटा केसमा, किनभने समस्यालाई अझै ठुलो तपाईँहरूको मार्फत जनतामा यो कुरा पुग्छ होला।
ए कति झगडा गऱ्यो, जहिले मङ्गलजी हो त्यहाँबाट भित्र कुटाकुट हामीलाई पस्नै दिएन। बङ्गाली थियो नि, बङ्गाली कुटेको छ उनले।
धन्यवाद।